आधुनिक नेपाल निर्माणको एक ढङ्गले अग्रणी भूमिका खेल्ने त किराँती राजा एलम्बर नै रहेछन्। अनि एलम्बरको बारेमा हर्क साम्पाङले लेख्दैमा यसरी आपत्ति जनाइहाल्नु पर्ने, ए किराँत र राई लिम्बूहरूको राजा भन्ने, त्यसो भए शाहहरूलाई के भन्ने, ठाउँ ठकुरीहरूको मात्रै राजा भन्ने, त्यसो भए राणाहरूलाई राणाहरूको मात्रै राजा अनि अरू नेपालीको राजा भन्ने, जसले यो देशमा शासन गर्यो त्यो सारा नेपालीको राजा होइन। अनि यति लामो समय कुनै पनि शासन लामो समय किन जान्छ भन्नुहोस् त? राम्रो काम गरे भएर नै लामो समय शासन रहने हो नि त।
यतिखेर हामीसँग संवाद गर्नुको लागि सञ्चारकर्मी जनक मगर हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
हर्क साम्पाङको फेसबुक पेज बन्द भयो र उहाँले स्ट्याटसमा एलम्बर लेख्नु भएकै कारणले गर्दाखेरि चाहिँ उहाँको फेसबुक पेज चाहिँ बन्द भयो भनेर यताकता बहस चर्चाहरू आलोचनाहरू भइराखेको छ। कसरी हेरिराख्नु भएको छ यो विषयलाई?
तपाईँले भने जस्तै हर्क साम्पाङ चाहिँ आज शनिबार होइन, अस्ति बिहिबार उहाँ धरानमा विभिन्न कार्यक्रमहरू सकाएर सङ्घीय राजधानी काठमाडौँ फर्किँदै गर्दाखेरि उहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल भवनमा उत्रने बित्तिकै उहाँले एउटा स्ट्याटस लेख्नु भएको थियो, safely landed at Elambar international airport, होइन।
हजुर।
उहाँले यो लेख्नु भएको केही समय पछाडि नै उहाँको फेसबुक पेज चाहिँ सस्पेन्डेड भयो, होइन। अब फेसबुक मेटाले यसलाई चाहिँ अलिकति भनौँ न शङ्काको नजरले हेरेर केही समयका लागि निलम्बन गरेको भन्ने कुराहरू आइरहेका छ। तर हर्क साम्पाङको यो फेसबुक पेज, आधिकारिक फेसबुक पेज झन्डै 14 लाखभन्दा बढी फलोवर भएको फेसबुक पेज बन्द भयो भन्दा पनि बढी चर्चा चाहिँ यहाँ एलम्बरको विषयमा कथित, म कथित भन्छु है, कथित बुद्धिजीवीहरू जो अरूलाई जातिवादी भनेर ट्याग लाउँछन् र आफै चाहिँ एकदमै सङ्कीर्ण सोचको र जातिवादीको पराकाष्ठ नायका केही कथित विश्लेषकहरू छन्, उनीहरूले चाहिँ एलम्बरलाई जातिवादी ट्याग लगाएर यो चाहिँ राई लिम्बूहरूको मात्रै राजा हो, यो त कहाँ होइन नि, यो त कहाँ हामीहरूको राजा हो र भन्ने हिसाबको अलिकति प्रचार गरिरहेका छन्। त्यो असाध्यै गलत हो भन्ने मलाई लाग्छ, पहिलो कुरा होइन। दोस्रो कुरा चाहिँ जस्तो उहाँले अब यो सरकारले यो राष्ट्रिय प्रतिबद्धता पत्र अब नयाँ वर्षकै अवसरमा सार्वजनिक गर्यो, 18 बुँदे प्रतिबद्धता सार्वजनिक गर्यो। त्यसमा चाहिँ जस्तो गणतन्त्र आएपछि यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जोड्ने यो सडक राजमार्ग छ, त्यो चाहिँ पहिला महेन्द्र हाइवे थियो, महेन्द्र राजपथ, महेन्द्र राजमार्ग थियो। पछि गणतन्त्र आएपछि गणतान्त्रिक सरकारले चाहिँ यसलाई पूर्व पश्चिम लोकमार्गको रूपमा नामाकरण गर्यो र अहिले फेरि बालेन सरकारले पूर्व पश्चिम नभनेर त्यसलाई महेन्द्र राजमार्गलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने, 3 वर्षभित्र बनाउने भन्ने कुरा गर्दाखेरि एक ढङ्गको मान्छेहरूमा खुसियाली छायो। कसले चाहिँ भन्दाखेरि ओहो राजा राज संस्थाको भजन गाउनेहरूले होइन, ओहो महेन्द्र राजमार्ग भयो भने राप्रपाका सांसदहरू केही एकदमै खुसी भएर प्रतिक्रिया दिएको पनि हामीले देखेका छौँ र केही राज संस्थावादीहरूले ओहो इतिहासको सही मूल्याङ्कन भयो भन्ने तरिकाले पनि कतिपयले चर्चा गरेका छन्। तर यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने अब म पनि राजा महेन्द्रलाई कुनै न कुनै हिसाबले सम्मान गर्छु। उहाँले आधुनिक नेपाल निर्माणको लागि देशलाई उद्योग धन्दा कल कारखानाको रूपमा अलिकति उद्योग धन्दा कल कारखाना खोलेर आधुनिक नेपाल निर्माणको लागि उहाँको भूमिका असाध्यै अतुलनीय छ, मनन गर्न योग्य छ। उहाँको योगदानको कदर गर्नुपर्छ। 2019मै शिलान्यास भएर चाहिँ आजभन्दा हेर्नुहोस् है कति 60, 62, 63 वर्ष अगाडि नै पूर्व पश्चिम राजमार्ग अथवा महेन्द्र राजमार्गको चाहिँ शिलान्यास भएर अब राजा महेन्द्रले नै 2019मा शिलान्यास गरेर त्यसको काम अगाडि बढेको थियो। म यो इतिहासप्रति गर्व गर्छु, उहाँले गर्नुभएको कामप्रति म सदा सम्मान गर्छु, पहिलो कुरा। तर दोस्रो कुरा जसरी एलम्बर उहाँले जस्तो अब त्यो सरकारको अघिको मैले निर्णय भने नि, सरकारले महेन्द्र राजमार्ग नै भन्ने हिसाबले राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गर्ने बित्तिकै हर्क साम्पाङले एउटा स्ट्याटस लेख्नुभयो, महेन्द्र हाइवे भन्दा एलम्बर हाइवे भनौँ बरु भनेर भन्नुभए पछाडि उहाँ विरुद्ध एकदमै ठुलो समूह चाहिँ उहाँ विरुद्ध होइन खनिए। एलम्बरको नाम सुन्ने बित्तिकै कथित यो बौद्धिकहरू के, यो विशेष गरी ब्राह्मणवादी चिन्तकहरू, यो असाध्यै यो त एलम्बर भने त नामै सुन्न नहुने, जसले यो देशको सबैभन्दा आधुनिक नेपाल निर्माणको लागि चाहिँ एलम्बरको जति भूमिका कसैको छैन होला, म दावाका साथ भन्छु। र अर्को कुरा एलम्बरले कति एलम्बरको विषयमा कतिपयले 800, कतिपयले 1100, कतिपयले 1300, कतिपयले 15देखि 1700सम्म वर्षसम्म शासन गरेको भनेर इतिहासकारले भनेका छन्।
सबैभन्दा लामो समय शासन गरेको पनि भयो।
कति वर्षसम्म एलम्बरले शासन गर्यो भन्ने कुरामा चाहिँ विवाद छ, तर लगभग 1000 वर्षभन्दा माथि चाहिँ एलम्बरले शासन गरेको कुरामा चाहिँ सबै सहमत छन् इतिहासकारहरू पनि। त्यो हिसाबले नेपालको सबैभन्दा लामो समय कुनै एउटा वंशले शासन गरेको थियो भने त्यो किराँत वंश हो। हेर्नुहोस् है, अब महेशपाल गोपाल वंश होइन, महेशपाल वंशहरूलाई पराजित गरेर चाहिँ अब किराँत वंशले शासन गर्यो यो मुलुकमा। र किराँत वंशको पालामा त्यत्रो, जस्तो म अलिकति अहिलेको लेटेस्ट उदाहरण नै दिउँ न, जस्तो शाह वंश होइन, अथवा भनौँ राणा र राजाहरूले, अहिलेको शाह राजाहरूले केही समय अगाडि मात्रै विस्थापित भएका राजाहरूले कति शासन गरे त? 239 वर्ष होइन, 104, त्यसमा 104 राणाहरूको घटाउँदा त कति होला झन् भन्नुहोस् त? 100 त्यस्तै कति झन् त 135-36 होला। भनेपछि यति छोटो अवधि मात्रै शाहहरूले शासन गरेका छन् कि, शाह र राणाहरू मिलेर 239 वर्ष भनेपछि त्यसको कति दशौँ गुणा अथवा कति त किराँतहरूले शासन गरेका छन्। त्यसैले किराँतकाललाई बिर्सन मिल्छ, इतिहासको विरासतलाई बिर्सन मिल्छ? किराँत वंश किराँतले शासन गरेको कुरालाई चाहिँ कथित ब्राह्मणहरूले चिन्तकहरूले बिर्सन मिल्छ त? अनि यति लामो समय कुनै पनि शासन लामो समय किन जान्छ भन्नुहोस् त? राम्रो काम गरे भएर नै लामो समय शासन रहने हो नि त। जस्तो अहिले पनि इतिहासमा मैले केही भिडियोहरू हेरिराखेको छु, केही बुकहरू पढिराख्दाखेरि किराँतकालमा चाहिँ असाध्यै स्वर्ण युग थियो। न्याय निसाफको हिसाबमा कसैलाई अन्याय नहुने, विभेद नहुने, छुवाछुत नहुने विषयमा चाहिँ एकदमै दरखरो ढङ्गले सबै जनताले खान पाउनुपर्छ, बास बस्न पाउनुपर्छ, अथवा भनौँ नि न्याय निसाफको हिसाबले कसैलाई अन्याय नगर्ने हिसाबमा चाहिँ किराँतकाल चाहिँ स्वर्ण युग थियो, उत्कृष्ट शासन थियो भनेर आज पनि मान्छेहरूले भनिरहेका छन्, इतिहासमा त्यो लेखिएको छ। म पनि यसलाई चाहिँ किन मान्छु भने जसले न्याय निसाफमा अग्रणी भूमिका खेल्यो, जहाँ अन्याय हुँदैन, जहाँ अत्याचार हुँदैन, जहाँ न्याय भन्नाले उचित न्याय निरूपण हुन्छ, त्यही शासन त लामो टिक्छ हो। त्यो हिसाबले किराँत सबैभन्दा लामो शासन गर्ने अथवा आधुनिक नेपाल निर्माणको अग्रणी भूमिका खेल्ने त किराँती राजा एलम्बर नै रहेछन्। अनि एलम्बरको बारेमा हर्क साम्पाङले लेख्दैमा यसरी आपत्ति जनाइहाल्नु पर्ने, ए किराँत र राई लिम्बूहरूको राजा भन्ने, त्यसो भए शाहहरूलाई के भन्ने, ठकुरीहरूको मात्रै राजा भन्ने, त्यसो भए राणाहरूलाई राणाहरूको मात्रै राजा अनि अरू नेपालीको राजा भन्ने, जसले यो देशमा शासन गर्यो त्यो सारा नेपालीको राजा होइन। अनि यहाँनिर कोही मान्छेहरू हे यो जातिवादी भयो अरे, तिमीहरू चाहिँ जातिवादी हो एक नम्बरको, ब्राह्मणवादी चिन्तकहरू विश्लेषकहरू तिमीहरू एक नम्बर जातिवादी हो। के एलम्बरको बारेमा जस्तो मदन भण्डारी राजमार्ग बन्यो 2073-74देखि मदन भण्डारी राजमार्ग सुरु भयो। ल ठिक छ, महेन्द्र राजमार्गको विषयमा त महेन्द्र राजमार्गको विषयमा त जस्तो राजा महेन्द्रले नै शिलान्यास गर्नुभयो, काम अगाडि बढाउनु भयो, उहाँको नाम दियो, ल एकछिनको लागि ठिकै छ, त्यो कुरालाई हामीले मान्यौँ। तर के मदन भण्डारी राजमार्ग चाहिँ केपी ओली नेतृत्वको सरकारको पालामा सुरु भयो, अनि त्यसो भए केपी ओली राजमार्ग मदन भण्डारी राजमार्गलाई चाहिँ केपी ओली राजमार्ग भनिहाल्नु पर्ने छ त? छैन नि त। नाम जसले बनायो उसैको नाममा, जसको शासनकालमा उसैको नाममा भयो भनेर उसैको नाममा विकास निर्माण अगाडि बढ्दा उसैको नाम राख्नै पर्छ भन्ने त छैन नि त, होइन र? नत्र भने त 2073 त अहिले पनि अब भनौँ न मदन भण्डारी राजमार्ग सम्पन्न भइसकेको छ, अझै पनि निर्माणाधीन अवस्थामा छ। 2073-74 सुरु भयो, 4-5 वर्षको समयावधि थियो, तर आज झन्डै 8-10 वर्ष हुँदा पनि मदन भण्डारी त 2053 52 53 उहाँको ठ्याक्कै 2053 सालमै उहाँको मृत्यु भएको होइन, उहाँको दुर्घटनामा मृत्यु भएको होइन। अनि उहाँको अहिले 2073-74मा सडकबन्दी गर्दा उहाँको नाम राखिएको छ त। जसले बनायो उसैको नाम राख्नुपर्छ भन्ने त केपी ओलीको नाम राख्नु, सुरुङ मार्गको विषयमा पनि केपी ओलीले शिलान्यास गरेका छन् यो नागढुङ्गा सुरुङ मार्ग, यो केपी ओलीकै नाम राख्दा भयो। मध्यपहाडी लोकमार्ग प्रचण्डको पालामा सुरु भयो, त्यसो भए प्रचण्डको नाम राख्दा भयो होइन। यो कुरामा चाहिँ एकदमै सचेत हुन जरुरी छ भन्ने मलाई लाग्छ। र मैले एलम्बरको कुरा गर्दै गर्दाखेरि हर्क साम्पाङलाई जातिवादी ट्याग भिराउनेहरू कथित जातिवादी तिनीहरू हुन्। र एलम्बरको विषयमा चाहिँ अब एलम्बरको नाम मदन भण्डारी राजमार्ग राख्नुहुन्छ भने, बीपी कोइराला मेमोरी हस्पिटल राख्नुहुन्छ भने, जस्तो म गोर्खा जान्छु, यो काठमाडौँ पोखराको यो पृथ्वी राजमार्ग राखिएको छ। पृथ्वीनारायण शाह मरेको त आजभन्दा 300-400 वर्ष अगाडि होइन र? अनि आज यो पृथ्वी राजमार्ग बनेको 2021-22 सालमा हो, आजभन्दा त्यही महेन्द्रकै पालामा यो पनि सुरु भयो। तर पृथ्वी राजमार्ग राखियो भनेपछि एलम्बर राजमार्ग चाहिँ राख्नु के किन हिचकिचाहट? र अब अरू नयाँ संरचना एलम्बर मार्ग, एलम्बर अन्तर्राष्ट्रिय विमानस्थल राख्दाखेरि कसैले जातिवादी भने त्यो जति जातिवादी कोही होइन। इतिहासलाई त स्वीकार गर्नुपर्छ नि। ल हर्क साम्पाङको नेतृत्वमा भोलि सरकार बन्यो अथवा हर्क साम्पाङ प्रधानमन्त्री बनेर कुनै राजमार्गमा एलम्बर राजमार्ग राख्न पाउनुपर्छ उहाँले। यदि त्यो बेला राख्न खोज्दाखेरि जातिवादी भन्छन् भने ती जातिवादीहरू चाहिँ ती चाहिँ जातिवादी हुन्। म अहिले नै यो घोषणा गर्न चाहन्छु। र एलम्बरको बारेमा यति धेरै नकारात्मक टिप्पणी गर्ने जसले यत्रो धेरै शासन गर्यो, नेपालको प्रथम किराँत राजाको रूपमा शासन गर्यो र यति लामो समय शासन गर्यो र स्वर्णिम युग थियो त्यो।
र किराँती राजालाई कति जातिवादी ट्याग लगाउनेहरू चाहिँ धेरै जातिवादी हो, तिनै बढी जातिवादी हुन् भनेर म भन्न चाहन्छु। र जस्तो अब एकजना चर्चित अधिवक्ता, वरिष्ठ अधिवक्ता, उहाँ महाधिवक्ता पनि भइसक्नु भएको छ, उहाँले नै बोल्नु भएको छ है। उहाँकै विषयमा चाहिँ अब अलिकति उहाँले बोलेको कुरा पनि म यहाँ राख्न चाहन्छु। यो डाक्टर युवराज सङ्ग्रौला, उहाँको विषयमा ल हेर्नुहोस् है, उहाँले लेख्नु भएको
तपाईँले
हेर्नुहोस् है, उहाँले के भन्नु,
हामी बाहेक अरू मान्छे होइनन् भन्ने दम्ब त गरेकै हो नि। मैले किराँत मेरो सभ्यता हो भने अब बाहुनको दम्ब,
एकछिन है ल,
बाहुन छेत्रीले हामी बाहेक अरू मान्छे होइनन् भन्ने दम्ब त गरेकै हो नि।
हो यिनीहरूमा यो दम्ब छ क्या।
मैले किराँत मेरो सभ्यता हो भने अब बाहुनको दम्ब आउँदैन, त्यसकारण म बाहुनमा दम्ब गर्दिनँ। मेरा बाउ बाहुन हुन्, मैले पढ्ने भाषा संस्कृतबाट आयो, मेरो नरान गर्ने पारा मेरा पुरोहितले गर्छन्, त्यो मेरो संस्कृति हो, त्यो मेरो जातको कुरो हो। तर त्यहाँको भाषा, त्यहाँको संस्कृति र त्यो ठाउँको माया र त्यो मेरो सोच त्यहाँको सभ्यताले बनिएको छ। त्यो सभ्यताले के भन्छ, किराँत सभ्यताले के भन्छ भन्दाखेरि रुखलाई पनि पूजा गर, खोलालाई पनि पूजा गर, जन्तुलाई पनि पूजा गर, गाईलाई पनि पूजा गर, घोडालाई कुखुरालाई पनि पूजा गर।
प्रकृतिभन्दा ठुलो कुरा त केही होइन नि त।
प्रकृतिमा हामी सबै समान रूपबाट जन्मिएर बाँचेका हौँ भन्ने त्यो जुन धर्म हो र जुन धर्मले यो देशलाई पहिलो राजा दियो, सङ्गठित राजा एलम्बर, त्यो संस्कृतिलाई यदि यो देशका शासकले किराँतभन्दा जात हुन्छ भन्ने ठान्छन् भने त्यहाँभन्दा अर्को मूर्खता दुनियाँमा केही पनि हुँदैन।
हो, उहाँले भनिसक्नुभयो। हेर्नुहोस् त, यो एउटा एकदम एकदम विज्ञ नेपालको महानागरिकता त भइसक्नु भएको डाक्टर युवराज सङ्ग्रौलाको कुरा सुन न हो, कथित बुद्धिजीवीहरू एलम्बर भन्ने साथै जातिवादी भन्ने, तिमीहरूलाई इतिहासको चेतना छैन कि? यिनीहरूले त अरूलाई त मान्छे नै देख्दैनन्, मूलवासीहरू अगाडि बढेको देख्दैनन्। अब जस्तो यहाँनिर के अब केही सङ्गठनहरू कुरा गऱ्यो भने कुनै सङ्गठन जस्तो नगर समिति, जस्तो पूर्वतिर कुनै नगर समितिमा राई नै राई भयो भने एहे भनेर प्रचार गर्छन्। तर यो देशमा जनजाति पनि सबै गरेर 27-28% छ, बाहुन छेत्री नै सबै गरेर 27-28 छ। जस्तो कुनै एउटा समिति मानौँ, कुनै एउटा समिति बन्यो भने 12 जनामा 6 जना त जनजाति हुनुपर्ने हो नि, तर उनीहरूको 11-12 जना बाहुन हुँदाखेरि चाहिँ कसैले यो बाहुन भन्दैन के, भन्नाले उनीहरू चाहिँ स्वत अधिकार मानौ ती अधिकारी पौडेल अथवा भनौँ कसैको म त्यो व्यक्तिगत रूपमा त्यो चित्रित गर्न चाहन्न, तर कसै कुनै उनीहरूको जातीय रूपमा त्यो भन्नाले त्यो समितिमा हालिमुहाली भयो, उनीहरूको मात्रै भयो, कुनै एउटा जनजाति परेन भने चाहिँ त्यसलाई असही मान्दैन कि उनीहरू। त्यहाँ कथित ब्राह्मण समुदायको मात्रै समिति बन्यो भने त्यसलाई चाहिँ उनीहरू प्रचार गर्दैनन्, ए यो त ब्राह्मणवादी समिति भयो नि भन्दैन। तर राईहरू मात्रै मगरहरू मात्रै कतै देख्यो भने चाहिँ ए हेर त जातिवादी समिति भन्छन् यिनीहरू। यस्ता कुहिएका मगज भएका व्यक्तित्वहरू हुन् क्या यिनीहरू। यिनीहरू विश्लेषक होइनन्, यिनीहरू समाज भणुवा हुन्। यस्ताहरूलाई समाज भणुवाको रूपमा हामीले चित्रित गर्नुपर्छ भन्ने लाग्छ। र एलम्बरको विषयमा जसरी हर्क साम्पाङले त्रिभुवन इन्टरनेसनल एयरपोर्टको बारेमा भन्नुभयो अथवा भनौँ न महेन्द्र राजमा एलम्बर राजमा राख्नु भन्नुभयो, यो त उहाँले एलम्बरप्रति पनि गर्व गर है। हाम्रा पुस्ताले हिजो शासन गरेको थियो, हाम्रा पुस्ता हिजो नेतृत्वमा आउँदाखेरि यति राम्रो समाज निर्माण भएको थियो, स्वर्णिम काल थियो, त्यो न्याय निसाफको हिसाबले उत्कृष्ट शासन थियो। त्यो सम्झाउन खोजेको हो। हामीले विरोध नगर, हामी भोलि शासन सत्तामा पुग्दै गर्दाखेरि कति राम्रोसँग शासन व्यवस्था अथवा भनौँ न शासन चलाउन सक्छौँ भनेको विगतबाट हेर, विगतको इतिहास हेर, विगतको इतिहास पल्टाएर हेर भन्न खोज्नु भएको। अहिले नै नाम राख्नुपर्छ भन्न खोजेको होइन उहाँले। उहाँले भन्न खोज्नु भएको चाहिँ के हो भने भोलि कुनै संरचना, भौतिक संरचना भन्दा ए एलम्बरलाई पनि सम्झन हो, खालि अरू अरूको मात्रै किन नाम लेख्छौ? अब कामै नगरेको भरमा पनि त कतिपयको त नाम भनिराखेको छ, उसकै पालामा नबने पनि त भनिराखेको छ। जस्तो पृथ्वी राजमार्ग बन्यो होइन, बिपी राजमार्ग बन्यो, त्यसै गरी मदन भण्डारी राजमार्ग बन्यो र पोखराको पृथ्वीनारायण नगरपालिका अहिले पोखरा नगरपालिका अथवा भनौँ न त्यहाँ अब पृथ्वी चोकलाई लखन थापा चोक भन्दा आपत्ति यिनीहरूलाई हेर्नु त, राजाको मात्रै हुनुपर्ने। लखन थापा चोक नेपालको पहिलो प्रथम शहीद होइन लखन थापा मगर, अनि उसको इतिहासलाई, उसको विरासतलाई बिर्सन मिल्छ, उसको योगदानलाई बिर्सन मिल्छ? अनि लखन थापा मगर चोक राख्दा, लखन थापा चोक राख्दा यिनीहरूलाई आपत्ति हुने, यिनीहरू जातिवादी भन्ने, यिनी चाहिँ जातिवादी हुन् के, म यो भन्न चाहन्छु। हर्क साम्पाङले त्यो नाम राख्नुपर्छ भन्न खोजेको होइन, तर एलम्बरप्रति पनि गर्व गर है। एलम्बरको शासन चाहिँ स्वर्णिम शासन थियो, उत्कृष्ट शासन थियो, यो कुरा पनि हेक्का राख तिमीहरूले, हाम्रो आलोचना मात्रै नगर, तर सत्य के हो, इतिहास बिर्सन छुट कसैलाई छैन भनेर उहाँले सम्झाउन खोज्नु भएको। र अर्को कुरा तपाईँले फेसबुक पेज बन्द भएको विषयमा उहाँले जस्तो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई एलम्बर इन्टरनेसनल एयरपोर्ट लेख्नुभयो भन्ने कुरा चाहिँ उहाँले एक ढङ्गले भन्दाखेरि उहाँले त्यसलाई त्यो राख्नुपर्छ भन्न खोज्ने सन्दर्भमा भन्नुका भए होइन कि एलम्बर बारे जसरी उहाँमाथि खेदियो नि, त्यसको आक्रोशको अभिव्यक्ति उहाँले त्यो लेख्नु भएको क्या, कि यो देशमा एलम्बरले शासन गरेन र यति लामो शासन गर्ने एलम्बरलाई तिमीहरूले अवमूल्यन गर्न मिल्छ? त्यसै म जहाँ पनि एलम्बर भनिदिन्छु, के के हुँदो रहेछ त भनेर उहाँले एक परीक्षण गर्न खोज्नु भएको क्या। यसलाई अन्यथा लिनु मिल्दैन। उहाँको जसरी फेसबुक पेज बन्द भएको छ, भनिन्छ नि, भौतिक शरीर मरेर गए पनि विचार कहिले मर्दैन। त्यो हिसाबले हर्क साम्पाङले अब केही कमी कमजोरी होला होइन, मान्छे सबै एक सय एक त कोही पनि हुँदैनन्, उहाँमा पनि केही कमजोरी होला, तर समग्रमा उहाँले उठाएको राष्ट्रियताको मुद्दा, सार्वभौमिकताको मुद्दा, आत्मनिर्भर अर्थतन्त्र बनाउनु पर्ने कुरा, कृषि उद्योग धन्दा कारखाना खोलेर देशमा भित्रै रोजगारी सिर्जना गर्ने कुरा, यो उहाँको उत्कृष्ट भिजन हो। अरू नेताहरूले त्यति उचालेका छैन। यी काङ्ग्रेस एमाले नेकपाबाट यो सम्भव छैन कि यिनीहरूलाई अब कसैले एक भोट पनि नदिए हुन्छ, अब यिनीहरूबाट सम्भव छैन यो देश बन्न। पटक पटक यिनीहरूबाट ढाँटिए नि त, लुटिए, छकिए नि जनता, ठगिए नि जनता। अब पनि यिनीहरूलाई विश्वास गर्नुपर्छ? यिनीहरूलाई कुन मुखले? प्रचण्ड भन्दै थिए ए हाम्रो निर्वाचनको एजेन्डा थिएन, लाज लाग्नुपर्ने हो प्रचण्डलाई के यस्तो भन्न क्या। यो मान्छे जस्तो छेपारो कोही पनि रहेनछ क्या आजको दुनियाँमा, यो देखियो क्या। यिनको बारेमा धेरै चर्चा परिचर्चा गरिरहनु पर्दैन। गणतन्त्र ल्याउन, सङ्घीयता ल्याउन, समावेशिता ल्याउन उनको योगदान रह्यो, हामी कदर गर्छौँ। तर उनका पछिल्ला अभिव्यक्तिहरू चाहिँ जसरी आएको छ नि, यो चाहिँ यो बारे चाहिँ मलाई अब टिप्पणी गर्न पनि मलाई अलिकति गाह्रो भइरहेछ क्या। उनको यो द्वैत चरित्र, यो के चरित्र हो यो म भन्न पनि सक्दिनँ। यस्ता खालका चरित्र भएका नेताहरूबाट अब देश बन्न सम्भव छैन। प्रचण्डबाट पनि अब कुनै आश नगर्दा हुन्छ। उनकोले हिजो योगदान गरे, जनयुद्ध गरे, त्यो ठिक छ, तर आजको दुनियाँ पञ्चरत, आजको विश्वमा अथवा आजको नेपाल बनाउने सन्दर्भमा प्रचण्ड असाध्यै असान्दर्भिक भइसकेका छन्। जसरी केपी ओलीहरू होइन, शेरबहादुर देउवाहरू असान्दर्भिक भए, प्रचण्ड पनि असान्दर्भिक छन्। त्यही हिसाबले उनको बारेमा त्यति खुनीखोत्रो पनि नगरौँ, गुणगान पनि अब चाहिँ गाउन आवश्यक छैन। हिजो उनले गरे होला, त्यो ठिक छ। तर मैले अघि फेसबुक पेजको विषयमा भन्दै थिएँ, उनको फेसबुक पेज अब हर्क साम्पाङको फेसबुक पेज चाहिँ छिटै खुल्नुपर्छ, खुल्छ पनि होला। अब यो विषयमा उहाँले जुन ढङ्गले अब सक्रियताका साथ जनाइराख्नु भएको छ, उहाँले लेख्नुपर्छ। अब कति लेख्ने भन्ने कुरा चाहिँ उहाँको आफ्नो विवेकको कुरा हो। तर राष्ट्र राष्ट्रियताको विषयमा होइन, जनजीविकाको सवालमा मुद्दाहरू उहाँलाई त जनताले प्रतिपक्षमा बस भनेर दिएको हो नि, त्यो हिसाबले उहाँले विषय उठाउनुपर्छ। संसदमा अस्ति उहाँले बोल्न पाउनु भएन नि पुरा समय होइन, 7 मिनट मात्रै समय दिएको छ, 10-11 मिनट बोल्दा पनि उहाँको कुरा सकिएन। त्यो हिसाबले उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत नै अब बाँकी कुरा चाहिँ यस्तो छ है भनेर जानकारी गराउनु भयो होइन। त्यो हिसाबले म भन्छु उहाँले यो फेसबुकलाई एउटा प्रतिपक्षको आवाज राख्ने प्लेटफर्म पनि बनाउनु भएको थियो। त्यो हिसाबले विरोधीहरूले रिपोर्ट गरेर उहाँको फेसबुक पेज उडाउन सके पनि उहाँको विचार उडाउन सक्दैन। त्यसैले छिटो चाँडो यो फेसबुक पेज पनि फिर्ता होस् भन्ने म कामना गर्छु र फिर्ता हुन्छ भन्नेमा पनि म विश्वस्त छु। अब फर्दर कुरा गर्दै गरौँला। हजुर।
सरकारले सार्वजनिक गरेको सम्पत्ति विवरण, जो प्रधानमन्त्रीदेखि मन्त्री सम्पूर्ण मन्त्रीहरूको सम्पत्ति चाहिँ सार्वजनिक गरेको छ, यो विषयलाई चाहिँ विभिन्न व्यक्तिहरूले टिका टिप्पणी गरिराखेको छ, आलोचना पनि भइराखेको छ, कसैले समर्थन गर्नुभएको छ, कोही पक्ष विपक्ष सबै पक्ष कुराहरूलाई लिएर चाहिँ उत्तिकै चर्चा भइराखेको छ। तपाईँको विचारमा चाहिँ के लागिराखेको छ यो विषयलाई लिएर?
हजुर, सायद गएको मङ्गलबार हुनुपर्छ, यो मङ्गलबारभन्दा गएको मङ्गलबार सरकारले आफ्नो सम्पत्ति विवरण, सरकारले हालै मात्र एक हप्ता मात्रै भएको छ, सरकारले हालै मात्र आफ्नो सम्पत्ति विवरण चाहिँ आफ्नो सरकारी वेबसाइटमा राखेको छ। त्यसले अब धेरै थरी शङ्का पनि जन्माउँछ, तर सकारात्मक कुराहरू पनि छ। यो सरकारले हिम्मतका साथ आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गर्यो। योभन्दा अघिल्लो कुनै पनि सरकारले राम्रोसँग सम्पत्ति सबै मन्त्रीहरूको, प्रधानमन्त्रीहरूको सम्पत्ति विवरण राम्रोसँग सार्वजनिक भएको छैन भन्नाले किस्ता किस्ता भएका थिए अथवा कतिपयले लुकाएका जस्तो देखिएको थियो। तर यो सरकारले जुन ढङ्गले सम्पत्ति विवरण यो गठन भएको 2 हप्ता 3 हप्तामै, 1 महिना हुँदा नहुँदै होइन, यो सरकारले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गर्यो। त्यसमा म पहिलो कुरा त यो सरकारको कदमलाई सकारात्मक रूपमा लिएको छु। दोस्रो कुरा, म नाम त लिन्न, केही प्रधानमन्त्रीहरू जम्मा एउटा एउटा घर पनि बनेको छैन भन्ने होइन, अनि 1 तोला सुन छ भन्ने, अनि दिनदिनै के महँगो जीवनशैली भनौँ न, अब प्लेनमा हिँडिराखेको छ, कहिले कहाँ गएको छ, कहिले कहाँ गएको छ, तर फेरि ब्याङ्क ब्यालेन्स चाहिँ कति देखाउने थाहा छ? 50,000 1 लाख के। यो जब सर्वसाधारण नागरिकको गाउँमा बस्ने हामी साधारण जनताहरूको पनि 1-2 लाख ब्याङ्कमा बचत हुनु ठुलो कुरा होइन के। तर पार्टीको शीर्ष नेता अध्यक्ष भइसकेको मान्छेहरूको घर छैन भन्ने होइन, अनि त्यसपछि 1-2 लाख मात्रै ब्याङ्क ब्यालेन्स 50,000 मात्रै यो पत्याउनै नसक्ने कुरा थियो कि यो।
यिनीहरूले यो ढाँटे लुकाएका हुन्। तर अहिलेकाले चाहिँ म त कस्तो पनि लाग्यो भने कतै भोलि कमाउने हिसाबले भनेर भएको भन्दा धेरै सम्पत्ति पो देखाएको हो कि भन्ने पनि लाग्छ अहिलेको सरकारको मन्त्रीहरूको, प्रधानमन्त्रीको 190 तोला सुन। तर हुन पनि सक्छ है। फेरि एउटा कुरा इमान्दार कमाइ, तपाईँले आम्दानीको स्रोत छ तपाईँको, तपाईँले राम्रोसँग मेहनत गरेर कमाउनु भएको छ भने त्यसलाई कसैले विरोध गरिरहन आवश्यक छैन। जस्तो बालेन शाहले सामाजिक सञ्जाल फेसबुक र युट्युबबाट आम्दानी देखाउनु भएको रहेछ त्यो स्रोत, फेरि यहाँनिर स्रोत खोज्दै गर्दाखेरि स्रोतै नदेखाएको त होइन है, सबैले केही न केही स्रोत देखाउनु भएको छ, तर स्रोतमाथिको विश्वसनीयतामाथि प्रश्न उठेको चाहिँ हो होइन। अब बालेन शाहको जस्तो एउटै स्ट्याटसमा हेर्नुहोस् है 5-6 लाख लाइक कमेन्ट आउँछ। अथवा फेसबुक युट्युबमै कुरा गर्ने हो भने बेला बेला उहाँले होइन महिना बिराएर कहिलेकाहीँ महिना दिनमा एउटा न एउटा कहिलेकाहीँ भिडियो हालिराख्नु भएको हुन्छ, अथवा 5-6 महिना एक वर्षमा एउटा भिडियो आउँछ। तैपनि एउटै भिडियोबाट 20-30 लाख झन्डै 50 लाख जति आम्दानी हुन्छ क्या उहाँको। त्यति राम्रो भिडियोहरू अथवा त्यति लोकप्रिय भिडियोहरू उहाँले बनाउनु भएको छ।
चर्चित।
त्यो हिसाबले बालेन शाहको विषयमा, उहाँको विषयमा जुन ढङ्गको घर जग्गा सम्पत्ति, सेयर कारोबार होइन, ब्याङ्क ब्यालेन्स र सुनको परिमाण देखियो, त्यो चाहिँ हेर्दाखेरि अस्वाभाविक होइन कि जस्तो पनि लाग्नेछ। तर शङ्का गर्ने ठाउँ अलिअलि चाहिँ छ, किनभने अब 2-3 करोडको सम्पत्ति हुनु चाहिँ सामान्य होला, 1-2 करोड 2-3 करोड, तर यहाँ त 30 करोड 40 करोडको सम्पत्तिहरू देखिएको छ नि मन्त्रीहरूको, त्यो चाहिँ अलि अचम्म लाग्दो छ। त्यो हिसाबले अब यो विषय चाहिँ पहिलो कुरा त मैले चाहिँ यो सरकारले अलिकति भए पनि पारदर्शी भएर विगतका सरकारहरूले, विगतका प्रधानमन्त्री मन्त्रीहरूले, विगतका पार्टी अध्यक्ष उपाध्यक्षहरूले अथवा भनौँ न शीर्ष नेताहरू जो सरकारमा सार्वजनिक पद धारण गरेका थिए उनीहरूले सम्पत्ति लुकाउँथे, तर यो सरकारले चाहिँ सम्पत्ति नलुकाइकन बाहिर लिएर आएका हुन् कि, त्यो हिसाबले त्यसलाई त सकारात्मक रूपमा लिनुपर्छ नि। आफ्नो भयभरको सम्पत्ति देखाउनु भने त भोलि अब उनीहरूले चोखो धन, उहाँहरूको चोखो धन हो, कालो धन होइन, उहाँहरूले भनौँ न उहाँहरूको आम्दानीको स्रोत खुलेर नै अब त्यसैको आधारमा पारदर्शी धन कमाउनु भएको छ भने त्यसलाई यसमा विरोध गर्नुपर्ने के कारण छ होइन र? त्यो हिसाबले अलिकति यो आशंका जन्माउने त ठाउँ छ, तर उहाँहरूको वैधानिक कमाइ नै हुनसक्छ भन्ने हिसाबको पनि फेरि यसलाई लिन पनि सकिन्छ। त्यही हिसाबले यो विषयमा चाहिँ अलिकति फर्दर अब प्रतिपक्षीहरूले पनि आवाज उठाएको छ, हर्क साम्पाङ लगायत होइन, अरू जस्तो काङ्ग्रेसको हिजोको बैठकले पनि अब यो सरकारले सम्पत्ति विवरण त सार्वजनिक गर्यो, तर यसको स्रोत खुलाउनुपर्छ भनिरहेको छ। स्रोत खुलाउँदै नखुलाएको त होइन, सम्पत्ति विवरण सार्वजनिक गर्दै उहाँहरूले स्रोत खुलाउनु भएको छ, तर स्रोतमाथिको अलिकति विश्वसनीयतामाथि शङ्का उत्पन्न भएको हुनाले त्यो विश्वसनीयतालाई चाहिँ अथवा भनौँ त्यो शङ्कालाई चाहिँ दूर गर्नको लागि अझै त्यो सम्पत्तिको स्रोत चाहिँ अलिकति प्रष्टसँगले यसरी यसरी आम्दानी भएको, यो यो वर्षमा यसरी आम्दानी भएको भन्ने कुरा चाहिँ प्रष्ट पारिदिँदाखेरि चाहिँ सरकारलाई नै फाइदा हुन्थ्यो भन्ने लाग्छ। र आम जनमानसमा जुन ढङ्गको दुविधा सिर्जना भएको छ त्यो दुविधालाई पनि हटाउन, दूर गर्नको लागि धेरै ठुलो सहायता मिल्नेछ अथवा मद्दत पुग्छ भन्ने मलाई लाग्छ।
काङ्ग्रेसको आधिकारिकताको विषयमा गगन पक्षले नै हिजो मात्र आधिकारिकता पाएको छ अदालतबाट नै, र शेरबहादुर पक्षको रिट नै खारेज भएको छ। अब शेरबहादुर पक्षले आधिकारिकता नपाइसके पछि के होला त काङ्ग्रेसको भविष्य?
हजुर, अब तपाईँले भने जस्तै अब यो गगन थापाले अब नियमित महाधिवेशन गराउने कि विशेष महाधिवेशन के के भनेर विवाद भइराख्दाखेरि सक्लो रहेको काङ्ग्रेस विभाजन उन्मुख भयो होइन। अब पुसको अन्त्यतिर अब गगन पक्षले विशेष महाधिवेशन बोलाएर बहुमत महाधिवेशन प्रतिनिधिहरूको सहभागितामा उहाँहरूले नयाँ नेतृत्व चयन गर्नुभयो र गगन थापा महामन्त्री हुनुहुन्थ्यो र पार्टी सभापति बन्नुभयो। र त्यसपछि अब निर्वाचन आयोगले पनि गगन थापा काङ्ग्रेसलाई नै आधिकारिकता दियो। त्यसपछि अहिले सर्वोच्चले हिजो मात्रै, सायद हिजो कति 3-4 गते हुनुपर्छ होइन, 4 गते चैत्र 4 वैशाख 4 गते चाहिँ सर्वोच्च अदालतमा जसरी अब योभन्दा अगाडि नै 3 महिना अगाडिदेखि यो काङ्ग्रेसको आधिकारिकता विवाद थियो, त्यसमा देउवा पक्षले चाहिँ गगन थापा पक्षलाई चाहिँ आधिकारिकता नदिनको लागि अथवा हामी नै आधिकारिक काङ्ग्रेस हो भनेर मुद्दा दायर गरेको अवस्थामा अन्ततगत्ता यो नेपाली काङ्ग्रेसको आधिकारिकता विषयमा कानुनी लडाइँ अन्त्य भएको छ र गगन थापा कङ्ग्रेसले नै वैधानिकता पाएको छ, आधिकारिकता पाएको छ।
4 गते।
यो मानेमा गगन थापा काङ्ग्रेसलाई म बधाई दिन पनि चाहन्छु। उहाँहरू युवाहरू हुनुहुन्छ जो जागरसहित आउनु भएको छ। अब यो देउवा पक्षबाट, देउवाहरूबाट, आर्जु राणाहरूबाट कुनै काङ्ग्रेस बन्नेवाला थिएन। बन्छ भने बरु गगन थापाले बन्छ, अझै यङ उमेर, अहिले त दोस्रो पुस्ता पनि होइन कि पहिलो पुस्ताको त कुनै अब चर्चा परिचर्चा गर्न लायक पनि होइन यति बेला।
दोस्रो पुस्ताहरू पनि असान्दर्भिक हुँदै गर्दा अब त तेस्रो पुस्ता 25 देखि 30-40 वर्षभित्रको युवा पुस्ताहरू जो इनर्जेटिक माइन्डसहित होइन, अब एक ढङ्गले भनौँ न के गरौँ भन्ने हुटुटी सहित ऊर्जा र जोस जागरण साथ अगाडि बढेका हुन्छन्, उहाँहरूले नेतृत्व गर्ने अवस्था छ। नेकपा एमाले भित्र पनि अहिले अब तेस्रो पुस्ताका नेताहरूले जस्तो अब भनौँ न सुवाङ नेमाङहरू, नवीना लामाहरू जस्ताहरूले नेतृत्व लिनको लागि उहाँहरू अगाडि बढिराख्नु भएको छ। एमाले भित्र पनि तेस्रो तहका नेताहरूले चुनौती दिइराख्नु भएको छ भने अब कङ्ग्रेसभित्र अब गगन थापालाई दोस्रो तहको दोस्रो पुस्ताकै नेता भनौँ, उहाँहरूले नेतृत्व पाउनु भएको छ। यो आफैमा सकारात्मक कुरा हो भन्ने लाग्छ। यद्यपि अब देउबा पक्षका नेताहरू बेहुलेन्द्रले यो अस्वीकार गर्ने, अदालतको यो आदेश हामीले स्वीकार गर्न सक्दैनौँ भनिराखेका छ। अब फेरि उनीहरू अब कता जान्छन् त्यो आफ्नो कुरा भयो। तर औपचारिक रूपमा अब गगन थापाले काङ्ग्रेस गगन थापाको नेतृत्व हुँदा चाहिँ म चाहिँ सुखद नै मान्छु यसलाई होइन। युवा जोस जागर सहित उहाँ अलिकति गगन थापा फेरि कङ्ग्रेसभित्रकै पनि एउटा भिजनरी नेता हो, त्यसैले त उहाँ अलिकति लोकप्रिय बनिराख्नु भएको छ नि। त्यो हिसाबले अब उहाँ अब तपाईँले भन्नुभएको जस्तै देउबाको अब देउबा काङ्ग्रेसको भविष्य के होला भन्नुभयो होला, अथवा भनौँ न समग्र कङ्ग्रेसको भविष्य अब गगन थापाकै हातमा आइसकेको छ। तर विभाजन अथवा भनौँ न एक ढङ्गले बहस विवाद भने अहिले नै सामने हुने देखिएको छैन। तर अब देउबाको कुरा गर्ने हो भने त देउबाहरू अब अहिले पनि हङकङतिर कता कता घुमिरहेछन्, उपचारको नाममा सिंगापुर पुगे। तर देउबा दम्पति जो पूर्व परराष्ट्र मन्त्री समेत हुन्छ आजु राणा देउबा र पूर्व नेपाली कङ्ग्रेसका सभापति पूर्व होइन प्रधानमन्त्री शेरबहादुर देउबा पत्नी उतै विदेशतिर हुनुहुन्छ, उहाँहरूलाई फेरि सम्पत्ति शुद्धिकरण मुद्दा अदालतमा दर्ता भएको छ र पक्राउ पुर्जी पनि जारी भएको छ। सम्पत्ति शुद्धिकरण विभागले अदालतमा एक ढङ्गले मुद्दा दायर गरेको अवस्थामा सरकारले पक्राउ पुर्जी पनि पाइसकेको छ, उहाँहरूको अब खोजबिन भइरहेको छ। त्यो हिसाबले अब देउबा काङ्ग्रेसको त अब उहाँ देउबा आफै अब जेलको यात्रातिर जाने जस्तो देखिन्छ। उहाँको त्यति राजनीतिक भविष्य अब उज्जवल होला भनेर कल्पना गर्नु बाहेक अरू केही हुँदैन, यथार्थमा त्यो परिणत हुने जस्तो देखिँदैन। त्यो हिसाबले अब गगनले यो काङ्ग्रेसलाई बिस्तारै सम्हालेर लानुहुन्छ र अब भनौँ न काङ्ग्रेसलाई एक ढिक्का बनाएर लान सक्ने हिसाबले उहाँ अगाडि बढ्नुहुन्छ भन्ने मलाई विश्वास छ। उहाँ गगन थापाले हिजै मात्र मैले कुनै अन्तर्वार्ता अथवा भनौँ न सञ्चार माध्यममा हेरेको थिएँ, अब देउबा पक्षसँग पनि अब भनौँ न संवादको प्रक्रिया अगाडि बढाएर काङ्ग्रेसलाई एक ढिक्का बनाउने कुरा उहाँले गर्नुभएको थियो। त्यो हिसाबले अब कङ्ग्रेस एक ढिक्का भएर जानको लागि केही समय लाग्छ होला, तर अन्ततगत कङ्ग्रेस एक ढिक्का भएर जान्छ नै भन्नेमा म विश्वस्त छु।
सरकार कुनै पनि सैन्य गठबन्धनमा समावेश नहुने र समदूरी र समनिकटका आधारमा वैदेशिक नीति अवलम्बन गर्ने आशयसहितको प्रतिबद्धता चाहिँ सार्वजनिक गरेको छ। यसलाई कसरी लिनुभएको छ तपाईँले?
हजुर, तपाईँले सही भन्नुभयो। अब यो सरकार यसमा पनि कतै न कतै हर्क साम्पाङको त योगदान होइन भन्ने मलाई लाग्छ कि जस्तै एसपीपीहरू पास हुनु हुँदैन, यो अब कुनै सैन्य गठबन्धन हुनु हुँदैन भने त हर्क साम्पाङले निरन्तर झकझकाइराख्नु भएको थियो नि, होइन? झकझकाइराख्नु भएको होइन त, झकझकाइराख्नु भएको थियो नि। आज सरकारले हालै अब 18 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्रमा चाहिँ जो फेरि अब संसदमा रहेका 6 राष्ट्रिय दलहरू, राष्ट्रिय दलको मान्यता प्राप्त होइन पार्टीहरूसँग, पार्टीहरूको घोषणापत्रका आधारमा, मेनिफेस्टोका आधारमा उहाँहरूले जुन ढङ्गले यो सरकारले अब यो 18 बुँदे राष्ट्रिय शासकीय सुधारका लागि 18 बुँदे अब राष्ट्रिय प्रतिबद्धता सार्वजनिक, त्यसमा अब समनिकटता र समदूरी भनेको छ, कसैसँग नजिक नहुने, कसैसँग टाढा नहुने, सबैसँग समान व्यवहार गर्ने भन्ने कुरा चाहिँ राम्रै होला। तर अलिकति कसैसँग दूर पनि नहुने, कसैसँग टु मच अब नजिक पनि नहुने होइन भन्ने कुरा सरकारले त्यो गराएको छ। कसैसँग साह्रै नजिक नहुने, कसैसँग साह्रै टाढो पनि नहुने, समान रूपमा सबैसँग व्यवहार गर्ने भन्ने कुरा छ। तर कतिपयले अब जस्तो नेपाललाई चाहिँ बफर जोन भनेर सरकारले भनेको शब्दावलीप्रति पनि धेरै मानिसहरूले आपत्ति जनाइरहेका छन्। बफर जोन होइन यो त, होइन, यो चाहिँ के दुई भारत र चिन चाहिँ असाध्यै लडाइँ गरिरहेको अनि हामी चाहिँ तटस्थ बसिरहेको भन्ने जस्तो पनि होइन। अब उहाँहरू असल छिमेकीहरू हुनुहुन्छ होइन। अब भले अब सिमानाको विषयहरूमा उहाँहरूसँग कुरा गर्नुपर्ने अवस्था छ होइन, गम्भीर भएर सरकारले हिजो बालेन शाहले पहिला केपी ओली प्रधानमन्त्री हुँदा पनि चिन जाँदै गर्दाखेरि लिपुलेखको विषयमा कोही भारत चिनले व्यापार गर्ने कुरा अगाडि बढाए, खोइ तपाईँले कुरा उठाउनु चाहिँ हुँदैन, उठाउनु चाहिँ प्रधान भन्नुभएको थियो। आज यो सरकार मौन बसेको छ यो विषयमा। यो विषयमा हर्क साम्पाङले सीमा सुरक्षाको विषयमा सेना खटाउनुपर्छ भनिराख्नु भएको छ, उहाँले त्यहाँ पनि झकझकाइराख्नु भएको छ। र कुनै पनि सैन्य गठबन्धन सहभागी नहुने एसपीपीहरू कतिपयले भन्दाखेरि पास भइसक्यो भन्ने कुरा छ, लागू गर्न मात्रै बाँकी छ भनिराख्दाखेरि अब यो सरकारले आफ्नो कम्तीमा पनि भाषामा त बोल्यो नि, व्यवहारमा के हुन्छ पछि हेर्दै जाउँला होइन। कुनै पनि सैन्य गठबन्धन सहभागी नहुने, समदूरी र समनिकटताका आधारमा सम्बन्ध कायम गर्ने विदेश नीति त्यो रहने भन्ने कुरा चाहिँ एक ढङ्गले सकारात्मक हो भन्ने लाग्छ। तर बफर जोन होइन, यो चाहिँ बफर जोनबाट भाइब्रेन्ट ब्रिज, बफर जोनबाट भाइब्रेन्ट ब्रिज बनाउने भन्ने कुरा आएको छ। चीन र भारत लाई चाहिँ पुलको काम गर्ने यो शब्दावली चाहिँ बफर जोन फेरि यो सरकारले मात्रै प्रयोग गरेको होइन है, फेरि पहिलाका सरकारहरूले पनि बफर जोनको रूपमा प्रयोग गरिराखेका थियो, तर यो सरकारले प्रयोग गर्दा अलिकति बहस चर्चा बढी भएको विषय आएको छ अहिले। र यो सरकारले जुन ढङ्गले वैदेशिक नीति अवलम्बन गर्न खोज्दैछ त्यसलाई चाहिँ म चाहिँ सकारात्मक रूपमा लिन्छु। कसैसँग पनि निकट नहुने, कसैसँग पनि टाढा नहुने भनेको समदूरीमा सम्बन्ध कायम गर्ने, समान रूपमा सब विदेशलाई हेर्ने भन्ने कुरा चाहिँ आफैमा राम्रो हो। तर मुद्दाका विषयमा कतिपय विषयमा भने सधैँ समान रूपमा हेर्न सकिँदैन, त्यो विषयमा चाहिँ ध्यान दिनुपर्छ। किनभने अब कुनै देशले अब हाम्रो सिमाना मिचिरहेछ अनि उसलाई पनि समान रूपमा ओहो तपाईँ त हाम्रो शत्रु होइन नि, शत्रु हुनै सक्नुहुन्न, हाम्रो विदेश नीति नै समदूरीको सम्बन्ध हो होइन, समनिकटताको सम्बन्ध हो, तपाईँहरूसँग त हामी, तपाईँहरूले पेले पनि हेपे पनि होइन, सीमा मिचे पनि तपाईँहरूसँग त हामी सधैँ समान व्यवहार गर्नुपर्छ, सधैँ निकट भएर काम गर्नु तपाईँहरूको त जिजु हजुरै गर्नुपर्छ भन्ने मान्यता चाहिँ यो सरकारले राख्नु हुँदैन। त्यो हिसाबले आवश्यकताको सिद्धान्त पनि यहाँ अलिकति जोडेको भए होइन, परिस्थिति जन्य सिद्धान्त भन्नाले अब त्यो नीति सिद्धान्त एजेन्डा र भनौँ न त्यो अरू धेरै फ्याक्टरहरू छ यसमा प्रभाव पार्ने, उनीहरूको व्यवहार कस्तो हुन्छ त्यसका आधारमा पनि वैदेशिक नीति कायम हुनुपर्छ भन्ने छ। खालि तटस्थ बस्ने भनेको चाहिँ अन्याय भए पनि सहने, चुप लाग्ने भन्ने चाहिँ होइन। यो विषयमा चाहिँ सरकार सचेत हुन जरुरी छ भन्ने मलाई लाग्छ।
आजदेखि ट्रायल पास गरेको राजस्व तिरेको 24 घन्टाभित्र चाहिँ सरकारले डिजिटल लाइसेन्स दिने भन्ने कुरा लागू भएको छ आजदेखि, र पासपोर्ट पनि घर घरमै पुर्याउने भनेको केही समय अगाडि भनेको थियो।
हो हो हो
सरकारको यो समग्र काम कारबाहीलाई कसरी हेरिराख्नु भएको छ?
हजुर, तपाईँले भने जस्तै यो सरकारले पहिले लाइसेन्स होइन पासपोर्टहरू घर घरमै उपलब्ध गराउने भनेको थियो होइन प्रतिबद्धता पत्रमा। आजदेखि चाहिँ ट्रायल पास गरेको राजस्व तिरेको 24 घन्टाभित्रै लाइसेन्स प्रिन्ट हुने त्यो कार्य चाहिँ त्यो व्यवस्था चाहिँ लागू हुने भनेर भनेको छ। अब मेरै कुरा गर्ने हो भने मैले 2022-23तिर ट्रायल पास गरेर राजस्व तिरेको, आज कति हो अहिले 2026 अप्रिल होइन, भनेपछि 3 वर्ष भयो। म आजै मेरो लाइसेन्स एकचोटि हेर्न जान्छु, 3 वर्ष अगाडि लाइसेन्स प्रिन्ट भयो कि भएन। पहिलो कुरा यहाँबाट म होइन सरकारलाई के रहेछ, त्यो सरकारले भनेअनुसारको कार्यान्वयन भइराखेको छ कि छैन त्यो बुझ्न चाहन्छु। अथवा भनौँ न आज ट्रायल पास गर्ने साथीहरूले आज आज होइन भोलि भन्नाले आजबाट लागु हुन्छ, आइतबारबाट त पाउला नि त होइन,
आज त शनिबार हो, भोलि जानु। भोलि पनि सार्वजनिक बिदा, आइतबार पनि सार्वजनिक बिदा, सोमबार।
ए सोमबार भनेपछि सोमबार ट्रायल पास गऱ्यो भने मङ्गलबार मात्रै पाउने भयो होइन कि के हो? हो अब के हुन्छ, म पहिला कुरा त आज शनिबार भनेपछि अब आज कार्यालय बन्द नै हुने भयो। पहिलो कुरा त म मेरै लाइसेन्स प्रिन्ट भयो कि भएन हेर्न जानेवाला थिएँ, तर आज शनिबार रहेछ। तपाईँले भने जस्तो भोलि के को बिदा?
अब 2 दिन बाँकी छ सार्वजनिक बिदा, आइतबार शनिबार।
ए आइतबार, ए पहिले सार्वजनिक बिदा हो त, यो सरकारले सार्वजनिक बिदा सबै विदेशी मोडल जस्तो होइन गर्न थालेको छ। अब सन्डे बिदा आफै भइहाल्यो भनेपछि अब 2 दिन त सरकारले पहिले बिदा भइसकेछ, फेरि आजबाट 24 घन्टे अब ट्रायल पास गर्नु भने बिदाकै दिन चाहिँ यो घोषणा हुनु चाहिँ अलिकति होइन अब कोही त्यही तयारी गरे पनि यो सरकारले चलाखीपूर्ण घोषणा गरे हो कि जस्तो पनि देखिन्छ, यहाँ सरकारको चिटिङ हो कि जस्तो पनि देखिन्छ।
2 दिन चाहिँ त्यसको लागि तयारी गर्ने समय पनि हुन सक्छ।
अब जुन अब लाइसेन्स अब वर्षौँ वर्ष कुर्नुपर्ने थियो, अब 24 घन्टाभित्रै लाइसेन्स आउने भन्ने कुरा चाहिँ यो सुन्दा पनि एकदमै रमाइलो लाग्ने, मन नै होइन भित्र आत्मा नै खुसी हुने विषय हो। मेरो 3 वर्षदेखि लाइसेन्स मैले डिजिटल लाइसेन्स प्राप्त गरेको छैन, त्यो पहिला कुरा म खोज्छु। त्यसपछि यो सरकारको निर्णय कतिको कार्यान्वयनको तहमा पुग्यो, उसले आजदेखि लागू हुने भनिराखेको छ, त्यो लागू हुन्छ कि हुँदैन म त्यो बुझ्छु। अब तपाईँले भन्नुहुन्छ 2 दिन बिदा छ, त्यो हिसाबले 4 दिन पछाडि म यो कुरा यहाँहरूलाई भन्ने छु। यो कुरा सही भन्नाले यो कुरा भयो भने असाध्यै राम्रो हो। अब लाइसेन्सको लागि कति वर्षौँसम्म कुर्ने यो असाध्यै झन्झटिलो, असाध्यै यो कर्मचारीतन्त्र ढिलासुस्ती थियो। अब यो ढिलासुस्तीलाई सरकारले होइन अब एकदमै सरल र सहज तरिकाले उपलब्ध हुने वातावरण बनाउँछ, छिटो छरितो काम गर्छ भने त यो सरकारलाई धन्यवाद नदिइरहन म सक्दिनँ। यो कार्यको लागि म धन्यवाद दिन चाहन्छु। जहाँसम्म तपाईँले पासपोर्टको कुरा गर्नु, पासपोर्ट घर घरै भन्ने कुरा चाहिँ यो सरकारको अलिकति पासपोर्ट पनि एकदमै धेरै समय लाग्ने, 10-15 हजार तिर्यो भने एकैछिनमा हुने, एकदमै 15-20 हजार तिर्यो भने एकदमै लाइसेन्स आउने, ए के अरे पासपोर्ट आउने। तर पैसा नहुँदा गरिबहरूले चाहिँ के अब 15 हजार नहुने, 15 हजारलाई 2-4 दिन काठमाडौँमा बस्नुपर्नेहरूले चाहिँ के गर्ने त, पासपोर्टै नपाउने हो। त्यो हिसाबले यो अलिकति गाह्रो थियो।
अब यो पैसा हुनेहरूले चाहिँ पासपोर्ट पाइहाल्ने, पैसा नहुनेहरूले चाहिँ पासपोर्ट नपाउने, यसका लागि सरकारले घर घरमै ल्याइदिने भन्ने कुरा चाहिँ असाध्यै सकारात्मक छ। यो पनि 24 घन्टाभित्र होस्, म कामना गर्छु। तर यो भन्दै गर्दाखेरि यो सरकारले के गर्न खोजेको नागरिकहरूलाई शङ्का त जन्म्यो नि। हेर्नुहोस् त, घर घरमै पासपोर्ट भनेपछि भोलि शिवानीजी तपाईँको पनि घरमै पासपोर्ट आयो भने के विदेश जाने तपाईँ? पासपोर्ट बनाउन चाहनुभयो मानव भन्नाले यो सरकारले के स्वदेशमै रोजगारी दिन खोजेको हो कि विदेश लहट्न खोजेको नागरिकलाई? यो विषयमा चाहिँ प्रश्न उठाउनुपर्छ है। पासपोर्ट छिटो बनोस् कामना छ, तर पासपोर्टको विषयमा भन्दा पनि यो सरकारले उद्योग धन्दा कलखाना खोल्छु भन्नतिर अगाडि लाग्नुपर्छ नि, होइन र?
नागरिकताको विषयमा हुनसक्छ।
हो, नागरिकताको विषयहरू छ होइन, अरू धेरै विवाहको समस्या होला, अरू अपराधका कुराहरू होला, यो कुरामा चाहिँ सरकार सचेत हुनु पर्यो। पासपोर्टको कुरा, पासपोर्टलाई छिटो छरितो गर्ने कुरा एउटा होला। हुन त अब नेपालको अर्थतन्त्र नै विप्रेषण रेमिटेन्सले धानिरहेको छ। विदेशमा रहेका नेपालीहरूले काम गरेर दुःख पसिनाले कमाएको पैसाले नै यो देशको अर्थतन्त्र धानिरहेको छ। त्यो हिसाबले अब लाइसेन्स के अरे पासपोर्ट अलिकति छिटो छरितो उपलब्ध गराउँछु भन्नुमा चाहिँ सरकारको नियत राम्रै हो कि भन्ने पनि शङ्का भन्नाले त्यो नजरले पनि हेर्न सक्ले। तर सरकार घर घरमै पासपोर्ट भन्नुको अर्थ सदैव लहर्न खोज्या त होइनन्, आशंकाको नजरले पनि हेर्न सकिन्छ। त्यही हिसाबले चाहिँ सरकारले चाहिँ उद्योग धन्दा कल कारखाना देशलाई आत्मनिर्भर बनाउनेतर्फ, देशभित्रै रोजगारी सिर्जना गर्नेतर्फ चाहिँ यो सरकारको ध्यान दिनुपर्छ। पासपोर्ट बनाएर छिटो पासपोर्ट बनाएर विदेशमा लखट्ने भन्ने योजना चाहिँ हुनु हुँदैन, तर पासपोर्ट छिटो बन्छ भने यसलाई पनि सकारात्मक लिनुपर्छ। मैले अघि भने नि होइन, देशभित्रै रोजगारी सिर्जना गर्ने कुरामा चाहिँ सरकारले अलिकति पहल कदम गरोस्, यसमा सक्रियताका साथ अगाडि बढोस्, म यो कामना गर्छु। र तपाईँले अर्को प्रश्न पनि यो सँगसँगै गोलमटोल तिन चारवटा प्रश्न मलाई एकैचोटि प्रश्नले पुर्नु भएको थियो। म अन्तिमको म भन्छु, अब यो सरकारले गरिरहेको कामप्रति म त्यति धेरै नकारात्मक त छैन। हर्क साम्पाङले भन्नुभएको छ बाचापत्र धेरै भयो, अब कार्यान्वयन गर्नु हो। अब यो सरकारले म पनि भन्छु अब बाचापत्रहरू चाहिँ आशा लाग्दा नै छन्, आशा लाग्दा नै छन् क्या, तर अब कार्यान्वयनको तहमा अब यो 3 हप्ता हुँदै गर्दाखेरि अब यो 1 महिना पुग्छ, केही समय पछाडि, त्यो हिसाबले 1 महिना पछाडि पनि यो सरकारले के गर्यो त भन्ने चाहिँ नहोस्। अब 3 महिना त हनिमुन पिरियड पनि हो, त्यो हिसाबले यो सरकारले जे गरिरहेको छ अब बाचापत्र अनुसार काम गर्छ कि भन्ने आश पलाएको छ त काम गरोस्, म यो कामना गर्छु।
यहीँनिर मैले तपाईँलाई
र अहिलेसम्म त्यति निराश हुनुपर्ने अवस्था चाहिँ छैन है सरकारको बारेमा म यो भन्छु।
गृहमन्त्री सुदन गुरुङ सेलायो भन्छन् कतिपयले, के हो यो विषयमा चाहिँ?
होइन, उहाँले त अहिले अब म कानुन पढ्छु, कानुन पढ्दैछु पनि भन्नुभएको थियो। अब एउटा हिम्मतिलो छोरो हो सुदन गुरुङ, म यो चाहिँ भन्छु होइन। अब मान्छेले के भन्थ्यो भने अब गृहमन्त्री यस्तो मान्छे के होला कसो होला भन्थ्यो सुदन गुरुङको विषयमा। पहिलो कुरा त उनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नु नै आफैमा एउटा यो साहसिक कदम थियो क्या। मान्छेहरूले पक्राउ गरेर के भएर त्यसरी मात्रै भन्ने होइन, तर पक्राउ गर्नु पनि आफैमा ठुलो कुरा हो नि त। यसले एउटा नजिर त स्थापित गर्यो नि, प्रधानमन्त्री भएका मान्छेहरू, राष्ट्रको सर्वोच्च पदमा पुगिसकेका मान्छेहरू, हेर्नुहोस् त, मन्त्री प्रधानमन्त्रीहरू पनि अब कानुनको दायराभन्दा बाहिर छैन है, उनीहरूलाई पनि कानुन लाग्छ, उनीहरू पनि अनुसन्धानको दायरामा आउँछ। योभन्दा अगाडि कोही प्रधानमन्त्री पक्राउ परेको थिए? सुदन गुरुङ गृहमन्त्री हुनुभन्दा अगाडि समीर रवि लामिछाने दुई दुईचोटि गृहमन्त्री भएका होइनन्, के भयो त उनको पाला होइन? त्यो हिसाबले म सुदन गुरुङको कामलाई चाहिँ सकारात्मक रूपमा लिन्छु, तर उहाँ अलिक एक्सन ओरिएन्टेड बढी भयो। यहाँ त के छ भने आजसम्म मानव एकछिनलाई नि केपी शर्मा ओली र रमेश लेखक पक्राउ नपरेको भए सुदन गुरुङको कसरी भन्थ्यो थाहा छ? हेर्नु त, जेनजी आन्दोलनको हत्याराहरूलाई पक्राउ गरिएन अथवा के भन्थ्यो होला, त्यस्तै ट्याग लाग्थ्यो। म हत्यारा नै त अहिले भन्दिनँ होइन, उहाँहरू अनुसन्धानको दायरामा हुनुहुन्छ। तर मान्छेहरूले यसरी आलोचना गर्छ कि यो देशमा नि तपाईँले जे गरे पनि जस पाउनुहुन्न क्या। तपाईँले अब त्यो उनीहरूले भनेअनुसार गरे भने पनि अर्को तरिकाले उनीहरूले कुरा काटिहाल्छन्।
पक्राउ गर्ने बित्तिकै हस्पिटल लाने अनि अदालतले रिहाई गर्न आदेश दिइसकेपछि चाहिँ उहाँहरू घर जाने, के हो यो चाहिँ?
हो, त्यही त। यसमा चाहिँ अलिकति अब यो के हो, अहिले तपाईँले ठ्याक्कै यो कुरा चाहिँ दीपक खड्काको विषयमा लागु हुन्छ है। हेर्नु, उहाँ पुरै दीपक खड्का पक्राउ पर्दै सम्पत्ति शुद्धिकरणमा उहाँ पनि पक्राउ पर्नुभयो, पूर्व ऊर्जा मन्त्री हुनुहुन्थ्यो, कुलमान लेखले त निकै भूमिका खेल्नुभयो उहाँले। उहाँको विषयमा चाहिँ अहिले उहाँलाई पनि हिजो अदालतले होइन बन्दीपक्षको रेटमा अब रिहा गर्ने आदेश दियो हाजिर जवान। भनेपछि उहाँको विषयमा चाहिँ के भयो भने उहाँ हस्पिटलै बस्नुभयो अहिलेसम्म, तर अहिले चाहिँ डिस्चार्ज भएर घर जानुभयो क्या दीपक खड्का। हेर्नुहोस् त, भनेपछि यो नेताहरूको यस्तो यस्तो प्रवृत्तिको यस्तो खालको भन्नाले हिरासत छल्नको चाहिँ नक्कली बिरामी भएको बहाना त गरेका होइनन् भन्ने कुराहरू भन्ने आशंका चाहिँ यो कुराले यो प्रकारले पनि जन्माउँछ दीपक खड्काको केसले।
पक्राउ गर्ने बित्तिकै उहाँहरू बिरामी हुने हो कि?
उहाँ अहिले डिस्चार्ज भएर घर जानुभयो भन्ने कुरा आयो, तर हिरासत समयभरि चाहिँ उहाँ के भयो, बिरामी पर्नु हो। यो हिसाबले यसको विषयमा चाहिँ आवाज उठाउनुपर्छ। र सुदन गुरुङको विषयमा उहाँले कानुन पर्छ भन्नुभएको छ। ज्ञान गुण बढाउने कुरा आफैमा नराम्रो हो, यसलाई उडाइरहन जरुरी छैन। सुदन गुरुङ एउटा हिम्मतिलो छोरो हो। सुदन गुरुङ मात्रै नभएको भए पनि रमेश लेखक ओलीहरू पक्राउ पर्ने थिएन, होइन? म चाहिँ यो दावाका साथ भन्छु क्या, अरूले भए के अब केही जिउमा हात लाएर पूर्वबाट हात समाउँदै गर्ने कि नगर्ने भनेर अन्यले बस्थ्यो होला, तर उनले गरे। एक ढङ्गले उनीहरू कानुनका दायरामा आए। अब शेरबहादुरहरूलाई अरू अरू शीर्ष नेतालाई पक्राउ गर्न पनि एक ढङ्गले नेपाल प्रहरीले अब कुनै त्यो त्यसमा चाहिँ भनौँ न नेपाल प्रहरीले त्यो उनीहरूलाई पनि कानुनी दायरामा ल्याउन पछि पर्दैन भन्ने कुरा चाहिँ त्यो विश्वास बढाएको छ, होइन? नेपाल प्रहरीलाई बन्दी जस्तो बनाइएको थियो, तर सुदन गुरुङ जस्तो गृहमन्त्री आइसकेपछि अब एक ढङ्गले प्रहरीको आत्मबल पनि बढेको छ। यसलाई चाहिँ म सकारात्मक लिन्छु।
देशको भविष्य कतातिर जाँदैछ?
देशको भविष्य अहिलेसम्म ठिकै छ। यो देश कसैले खान सक्दैन, यो कुरा चाहिँ म ढुक्क छु, होइन? किनभने सार्वभौम नेपाली जनता हो, जनता जनार्दन हुन्। यो देश कतिचोटि भनौँ न एकदमै अप्ठ्यारो परिस्थितिहरू गुज्रदै गुज्रदै आएको छ। त्यो हिसाबले यो देश अलिकति विकास हुन समय लाग्ला, तर नेपालको सार्वभौमिकता, राष्ट्रिय अखण्डता, होइन भनौँ न नेपाल देशलाई नामै पार्ने कुरा चाहिँ कुनै पनि दुनियाँका लागि त्यो सम्भव छैन। त्यो हिसाबले नेपाल चन्द्र सूर्य रहिरहन्छ, अर्को सामान्य भने रहनुपर्छ भने त्यो रहन्छ पनि, तर यो देशमा हुने गरेको भनौँ न वैदेशिक हस्तक्षेपको चाहिँ हामी एकजुट भएर सामना गर्नुपर्नेछ। राष्ट्रियता जगाउनको लागि, होइन, सार्वभौमिकता जगाउनको लागि, राष्ट्रिय अखण्डता जगाउनको लागि, हामी बिच भइरहेको साम्प्रदायिक सद्भाव जगाउनको लागि हामी मिलेर अगाडि बढ्न जरुरी छ। मैले ब्राह्मण समुदायको विषयमा जुन अगाडि भने नि, त्यो कुरा चाहिँ कुनै ब्राह्मण समुदाय भने सबै ब्राह्मण समुदाय, ब्राह्मण समुदायभित्र कथित विश्लेषकहरू, त्यो ब्राह्मणले चिन्तक क्या, आफूभन्दा अरू त कोही मान्छे नै होइनन्, हामी मात्रै बाठो, हामी मात्रै शिक्षित हो भने त्यो तिनीहरूले मात्रै गरेको यो देश बन्थ्यो होला नि त, भने उनीहरूकै सत्तामा हालिमुहाली थियो। फेरि पनि म फेरि आक्रोशित हुन चाहेँ क्या, उनीहरू खालि आफूलाई मात्रै बाठो, आफूलाई मात्रै बौद्धिक, आफू मात्रै जानेको, अरू त लाटो सोझो इमान्दार, इमान्दार पनि नेगेटिभ तरिकाले भन्ने कि यिनीहरूको बुद्धि नै छैन भन्ने जस्तो क्या, अरू मूलवासीहरूको त बुद्धि नै छैन भन्ने कथित ब्राह्मणवादी चिन्तकहरू छन् नि, यिनीहरूको चाहिँ किरा परेको हो दिमागमा, आफूलाई मात्रै बाटो ठान्ने यो भडुवा, समाज भडुवा चाहिँ यिनीहरू हुन्, होइन? यिनीहरू कुनै बुद्धि भएका होइनन् कि यिनीहरू भडुवा हुन्। यिनीहरूलाई चाहिँ भडुवाको नजरले हेर्छु म। यी भडुवाहरूबाट चाहिँ देश बचाउन जरुरी छ। यी भडुवाहरूकै कारण नेपाली जनताको साम्प्रदायिक सद्भावमाथि खलल पुग्ने देखिन्छ। अरू हामी मूलवासी जनजातिहरूको तर्फबाट होइन, मूलवासीहरूको तर्फबाट होइन, तर कथित बौद्धिक विश्लेषकहरू जो आफू बाहेक अरूलाई मान्छे गर्दैन, आफू मात्रै बुद्धि अरू सबै अब भनौँ न लाटो, बुद्धि नभएको, गए गुज्रेको भन्ने ठान्ने कथित बुद्धिजीवीहरूको मगज सुध्रिन जरुरी छ। तिनीहरूको किरा परेको दिमाग चाहिँ सुध्रिन जरुरी छ, म यो भन्न चाहन्छु।
जाँदा जाँदै अब अन्त्यमा आइसकेका छौँ हामी। अब एउटा मात्रै प्रश्न गर्छु, के अब जेनजी आन्दोलनका क्रममा घाइते तथा शहीद भएका परिवारले न्याय पाउला त यो सरकारबाट?
हजुर, अब यो जस्तो अब सरकारमा रहेका अघि पनि केपी ओली, रमेश लेखकहरू पक्राउ परे होइन जेनजी आन्दोलनको क्रममा। अहिले सुरक्षा संयन्त्रको हिसाबमा जस्तो गोली चलाउने विषयमा चाहिँ कतै केही गडबड भयो कि होइन, अब बल प्रयोग गर्नु नपर्ने ठाउँमा पनि लापरवाहीपूर्वक सुरक्षा संयन्त्र बल प्रयोग गरे कि भन्ने हिसाबले त्यसको विषयमा छानबिन गर्नको लागि पनि सरकारले, बालेन नेतृत्वको सरकारले पूर्व न्यायाधीशको नेतृत्वमा होइन समिति गठन गरिसकेको अवस्था छ। अब त्यो समितिले अब प्रतिवेदन तयार पार्ला, त्यसपछि अझै सहज होला। तर केपी ओली, रमेश लेखकहरू त अदालतबाट रिहा मात्रै भएका हुन्, तर मुद्दाबाट छुटकारा पाएका त होइनन्। त्यही हिसाबले उनीहरूको पनि अनुसन्धान हुँदैछ। त्यो हिसाबले ढिलो चाँडो यो देशमा न्याय र सुशासन आउँछ भन्नेमा म विश्वस्त छु र उहाँहरूले न्याय पाउनुपर्छ, पाउनुहुन्छ। र पाउनको लागि हामी सबै सञ्चारकर्मीहरू, पीडितहरू सबैले सरकारलाई अथवा राज्यका जिम्मेवार निकायलाई खबरदारी गर्नुपर्छ। हामी गरि नै रहनेछौँ भन्ने म प्रतिबद्धता पनि जनाउन चाहन्छु।
हस्, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।